भर्खरै घटना घटेको छ बारा जिल्लामा, जो रिलायन्सको चिनी मिलमा।
मान्यजी, अर्को बैठकमा बोल्नुहोला। माननीय मुख्यमन्त्रीज्यूलाई सरकारको नीति तथा कार्यक्रम प्रदेश प्रमुखज्यूलाई हस्तान्तरण गर्न अनुमति दिन्छु।
हुँदैन त्यहाँबाट, हुँदैन त्यहाँबाट नि।
माननीय प्रदेश प्रमुख श्री रत्नेश्वरलाल कायस्थज्यूलाई नेपालको संविधानको धारा 184 को उपधारा 2 बमोजिम प्रदेश सभालाई सम्बोधन गर्न आग्रह गर्दछु।
गठन भएको पहिलो वर्षमा प्रदेश सरकारको आर्थिक वर्ष 74-75 को अन्तिम चौमासिकको नीति तथा कार्यक्रम यस गरिमामय प्रदेश सभामा प्रस्तुत गर्न पाउँदा मलाई गौरव अनुभूति भएको छ। नेपाली जनताले पटक पटक गर्दै आएको ऐतिहासिक जनआन्दोलनहरू, सशस्त्र सङ्घर्षलाई स्मरण गर्दै विगतमा भएका मधेस आन्दोलनको क्रममा शहीद हुनुभएका सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न।